प्रचण्डसँग वाक्य भएको माओवादी।
अरू केही पनि होइन। प्रचण्डसँग वाक्क भएर को चाहिँ आउँछ त अब?
यो कसैले नेपालमा बङ्गलादेश बनाउँछु भन्दै हिँड्छ भने त्यो नेपाल विरोधी हो।
रवैया यदि सत्ता पक्षसँग भयो भने स्वाभाविक रूपमा बङ्गलादेश जस्तै घटनाक्रम चाहिँ यसमा नदोहोरिएला भन्न सकिँदैन।
हदम्याद राख्ने हो भने
भ्रष्टाचारको 5 वर्ष हदम्याद छ नि,
त्यो हुने भयो भने त के हुन्छ भने त्यो त भ्रष्टाचारी त उम्किन्छ।
भ्रष्टाचारी उम्किन्छन्।
देशमा भ्रष्टाचार गर्ने कुरालाई सरकारले सह्य गर्दैन, कमिसन खाने कुरालाई सरकारले चाहिँ नजरअन्दाज गर्दैन, हेर्दैन, उन्मुक्ति दिँदैन।
प्रतिपक्षमा हुँदाखेरि बस्ने, सत्ता पक्षमा गएपछि त्यसपछि उदासीन देखिने।
कानुनको हिसाबले हेर्दाखेरि कारवाही गर्न कुनै समस्या छैन। आजको विद्यमान कानुनले पनि कारवाही हुन्छ।
भ्रष्टाचारको 5 वर्ष हदम्यादको विषय एकदम विकराल रूपमा उठिरहेछ, जनताहरू सडकमा पनि उठिरहेछन्। यो के हो? 5 वर्ष हदम्याद चाहिँ जबरजस्ती ल्याउन लागेको हो सरकारले?
होइन, त्यसमा जबरजस्तीको कुरा छैन। समितिमा यसका पक्ष विपक्ष त्यसका अनेक अन्तर्यहरूका बारेमा छलफल हुनु स्वाभाविक हो। मान्यजीहरूले आफ्नो चाहिँ राय समितिमा राखिराख्नु भएको छ। अब ती रायहरूलाई समग्र छलफल गरेर अन्तिम निष्कर्ष चाहिँ निकाल्ने काम भनेको समितिको ले निकाल्ने हो। त्यसकारणले यो त्यसमा आएका तर्कहरू, बहसहरूलाई सकारात्मक रूपले लिँदै हामी चाहिँ ठिक ठाउँमा निष्कर्षमा जानुपर्छ र मलाई लाग्छ त्यो समितिले चाहिँ उचित निष्कर्ष निकाल्नेछ।
होइन, प्रतिपक्षका त्यो 5 वर्ष हुँदै हुँदैन, त्यो चाहिँ त्यो मरे पनि त्यहाँहरूलाई छोड्नु हुँदैन, उहाँहरूको सन्तानबाट अरू चाहिँ उठाउनुपर्छ भन्ने कुरा उठाइरहनु भएको छ अनि जनताहरूले पनि मानिरहनु भएको छ। यो विषयमा के हुन्छ अब 5 वर्ष नै?
होइन, यसमा समितिमा चाहिँ समिति भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ त्यो सत्ता पक्ष प्रतिपक्ष अथवा चाहिँ पार्टीको त्यसमा चाहिँ निर्देशन लागू हुने त्यस्तो कुरा हुँदैन। त्यहाँ चाहिँ के छ भने त्यो समितिमा हरेक सांसदले चाहिँ स्वतन्त्रतापूर्वक आफ्ना विवेकपूर्ण तरिकाले आफ्ना विचारहरू राख्छन्, छलफल गर्छन्, बहस हुन्छ र त्यसका आधारमा निष्कर्ष हुन्छ। मुख्य कुरा भनेको पहिलो कुरा त चाहिँ भ्रष्टाचार गर्ने, कमिसन खाने, तस्करी गर्ने यी विषयहरू दण्डनीय विषय हुन्। यो विषय यस्ता तस्करी, भ्रष्टाचार, कमिसन जस्ता काममा संलग्न हुनेहरूप्रति राज्य निर्मम हुनुपर्छ, निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। त्यो चाहिँ कानुन बमोजिम हुने कुरा हो। अब यसमा चाहिँ जहाँसम्म समितिभित्रको अहिलेको छलफल जसरी चलिरहेछ त्यसका आधारमा ल यो हुने भयो भनेर आत्तिहाल्नुपर्ने कुरा होइन, छैन जस्तो लाग्छ मलाई। यद्यपि त्यो समितिको आफ्नो कुरा हो। र यसमा चाहिँ हदम्याद राख्ने हो भने पनि कति राख्ने, 5 वर्ष भन्ने हो भने 5 किन 6 किन नहुने, होइन? यो त प्रश्न आउँछ नि। 10 वर्ष भन्ने हो भने 11 किन नहुने अथवा चाहिँ 8 किन नहुने, यस्ता प्रश्नहरू पनि त्यसभित्र आउँछन्। अर्को भनेको चाहिँ मुख्य कुरा भनेको सरकार चाहिँ अथवा हाम्रा कानुनहरू, हाम्रा नियमहरू चाहिँ जसले भ्रष्टाचार गर्छ, जसले कमिसन खान्छ, जसले तस्करी गर्छ त्यसका विरुद्धमा कानुनी बमोजिम कारवाही हुन्छ भन्ने कुराको किटानी व्यवस्था हामीले गर्छौँ कि गर्दैनौँ भन्ने कुरा मुख्य कुरा हो। अर्को तपाईँले हेर्नुभयो भने जस्तो हामीले हेर्छौँ नि, आजसम्म हामी पञ्चायतकालीन भ्रष्टाचारका मुद्दाहरू आजसम्म हामी उठाइराखेका छौँ, होइन? 46 पछिका चाहिँ विषयहरू पनि आज हामीले उठाइराखेका छौँ। अब अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ एयरपोर्टको सुन तस्करीदेखि लिएर, होइन, अब चाहिँ यो मिटर ब्याजदेखि लिएर यो चाहिँ अनेकन चिजहरू, नयाँ चिजहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि हामी कहाँ एउटा नीतिगत भ्रष्टाचारका विषयहरू छन्, अर्को चाहिँ कुनै काम गरिदिए बापत घुस लिने दिने विषयहरू छन्, अर्को चाहिँ के छ भन्दाखेरि तस्करीको माध्यमबाट अरू तरिकाबाट चाहिँ राज्यको सम्पत्तिमाथि सम्पत्तिको दुरुपयोग गर्ने, त्यसमाथि चाहिँ त्यसबाट आफू चाहिँ अकुत सम्पत्ति कमाउने खालका प्रवृत्तिहरू छन्। त्यसले गर्दा यी समग्र विषयहरूलाई हामीले केस्रा केस्रा केलाएर अनि चाहिँ ऐन बनेर त्यसले फाइनल हुँदाखेरि चाहिँ देशमा हुने सबै प्रकृतिका ती पुराना, नयाँ, भोलि हुन सक्ने यी सबै कुरालाई चाहिँ सम्बोधन गर्ने गरी यो चाहिँ ऐन चाहिँ फिनिसिङ भएर पारित हुनुपर्छ। त्यसो भयो भने हामीले त्यसको दिगो समाधानको कुरा गर्न सक्छौँ।
यदि यो विधेयक संशोधन भएर यदि आयो भने अहिले जुन भ्रष्टाचार एकदम विकराल रूपमा छ, यो विधेयकमा मात्रै आउने हो कि त्यसले चाहिँ कार्यान्वयनमुखी भएर चाहिँ अलिकति यो भ्रष्टाचार रोक्न चाहिँ मद्दत गर्छ?
धेरै राम्रो कुरा गर्नुभयो। जस्तो हामी कहाँ के छ भन्दाखेरि कतिपय घटनाहरू हामी देख्छौँ, कानुनको हिसाबले हेर्दाखेरि कारवाही गर्न कुनै समस्या छैन, आजको विद्यमान कानुनले पनि कारवाही हुन्छ, तर त्यसको कार्यान्वयन नभएको कारणले चाहिँ मान्छेहरू उम्किराखेका छन्, उन्मुक्ति पाइरहेका छन्। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरा त समग्र विषयहरूलाई सम्बोधन गर्ने गरी कानुन बनाउने कुरा एउटा महत्त्वपूर्ण प्राथमिकताको कुरा हो। तर कानुन चाहिँ दराजमा थन्क्याउनका लागि बनाउने होइन, त्यो चाहिँ त्यो कानुन बमोजिम कार्यान्वयन गर्ने प्रयोजनका लागि बनाउने हो। एउटा कुरा छ नि, तपाईँको चित्रमा जति जति आकर्षक, जति हिंस्रक बाघको चित्र बनाउनुहोस्, तर त्यो चित्रले त कुखुरा खान्न, कुखुरा खान अथवा बाख्रा खान त जङ्गलमा चरेको हिँडेको बाघ चाहिन्छ, हैन। त्यसले गर्दाखेरि यद्यपि त्यसैले म के भन्छु भन्दाखेरि कानुन बनाउने एउटा काम हो, जिम्मेवारी हो, कर्तव्य हो, आजको प्रतिनिधि सभाको काम हो। त्यो बनेको कानुनलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ देशमा भ्रष्टाचार गर्ने कुरालाई सरकारले सह्य गर्दैन, कमिसन खाने कुरालाई सरकारले चाहिँ नजरअन्दाज गर्दैन, हेर्दैन, उन्मुक्ति दिँदैन। त्यो ठुलो सानो जोसुकै होस् त्यसमा चाहिँ कानुन बमोजिम कारवाही हुन्छ भन्ने कुराको लागि त्यो बनेको कानुन कार्यान्वयन गर्ने कुरामा सरकारको प्रतिबद्धता, सरकारको त्यसअनुसारको भूमिका, त्यसअनुसारको चाहिँ सक्रियता आवश्यक पर्छ। त्यसमा चाहिँ त्यो बनेको कानुन कार्यान्वयन नगर्ने छुट चाहिँ सरकारले पाउनु हुँदैन।
जुन अहिले बङ्गलादेशको अवस्था यहाँलाई विदितै छ, थाहा नै छ, जुन त्यही अवस्था हामीले सिर्जना गर्छौँ भनेर यहाँ जनताहरू, युवाहरू चाहिँ सडक तताइरहनु भएको छ। तपाईँले यो सत्ता पक्षको एउटा सांसदको रूपले, एउटा सभापतिको रूपले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, यो बङ्गलादेशको विषयलाई चाहिँ विशेष गरेर नेपालमा यो अवस्था आउला या नआउला?
होइन, यो चाहिँ यो कसैले नेपालमा बङ्गलादेश बनाउँछु भन्दै हिँड्छ भने त्यो नेपाल विरोधी हो, त्यो देश विरोधी हो, नेपाली जनता विरोधी हो। कि नेपालमा बङ्गलादेश आवश्यक हो र? होइन। त्यसैले गर्दाखेरि नेपाल त हामी त हिजोका त्यत्रा ठुला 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 द्वन्द्वलाई समाधान गरेर शान्ति प्रक्रियालाई पुरा गरेर एउटा चाहिँ मुलुकलाई विकास निर्माणको गतिमा हामी अगाडि बढिरहेका छौँ।
जनता फेरि
त्यसले गर्दाखेरि चाहिँ हो सरकारप्रति असन्तुष्टिहरू हुन्छन्, होइन, सरकारले अझै राम्रो गरे हुन्थ्यो भन्ने चाहना हुन्छन्, त्यो कुरा स्वाभाविक कुरा हो। तर चाहिँ नेपाललाई नेपाल सरकार राम्रो काम गरोस् भन्ने चाहना राख्नु, नेपालको संसदले राम्रो कानुन बनाओस् भन्ने चाहना राख्नु, त्यहाँ कहीँ कतै कमीहरू छन् भने यो कमी रह्यो, यो करेक्सन गर्नुहोस् भनेर भन्नु, यो हरेकको कर्तव्य हो। तर चाहिँ अब चाहिँ बङ्गलादेशमा एउटा घटना भयो, नेपालमा त्यही बनाउँछु, रुस युक्रेनमा युद्ध चलिरहेको छ, नेपालमा युद्ध गराउँछु भनेर यदि चाहना कसैले राख्ने हो, त्यो खालको कुरा गर्ने हो भनेदेखि त त्यो व्यक्ति नेपाली हो कि होइन भन्ने प्रश्न खडा हुन्छ।
त्यो भनेर सम्भव छैन।
त्यसले गर्दाखेरि त्यो आजको आवश्यकता पनि होइन। नेपालको आवश्यकता भनेको नेपालको हामीले संविधान जे बनाएका छौँ त्यो संविधानको रक्षा गर्नु, नेपालको संविधान बमोजिम जनअपेक्षा बमोजिम सरकारले काम गर्नु, त्यो संविधान बमोजिम प्रतिनिधि सभाले आवश्यक कानुन निर्माण गर्नु र देशलाई एउटा विकास निर्माणको दिशामा, शान्तिको दिशामा, समृद्धिको दिशामा अगाडि बढाउने हाम्रो दायित्व हो। त्यो हामी सबैको साझा दायित्व हो, हाम्रो सामूहिक कर्तव्य हो। जसरी हामीले यो व्यवस्था सामूहिक रूपले लडेर लिएर आयौँ, त्यसै गरी यो व्यवस्थाको रक्षा र यो व्यवस्था मार्फत जनअपेक्षा पुरा गर्ने कुराको हाम्रो जे जिम्मेवारी छ त्यो जिम्मेवारीबाट सरकार तलमाथि हुनु हुँदैन, संसद तलमाथि हुनु हुँदैन, अरू सबै चाहिँ सम्बन्धित व्यक्तिहरू कोही पनि तलमाथि हुनु हुँदैन। एउटा पक्ष हो भने अर्को चाहिँ हाम्रो देशको राष्ट्रियताको रक्षा, हाम्रो सार्वभौमिकताको रक्षा, हाम्रो भौगोलिक अखण्डताको रक्षा र हाम्रो स्वाभिमानको रक्षा गर्ने अर्को कर्तव्य छ। त्यसले गर्दाखेरि हामी यो देशको चाहिँ सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमान र को रक्षा गर्नु, जनताले लडेर चाहिँ लिएर आएको व्यवस्था, संविधान र त्यसलाई त्यस बमोजिम चाहिँ विकास निर्माणका कामहरूलाई सम्पन्न गर्दै हामीले चाहिँ सुशासनको प्रत्याभूति, भ्रष्टाचार कमिसन तन्त्रको अन्त्य र विकास निर्माणको आजको चाहिँ जुन धीमा गति छ यसलाई चाहिँ गति प्रदान गरेर यो चाहिँ जनअपेक्षा बमोजिमको चाहिँ कामलाई सम्पन्न गर्ने दायित्व पुरा गर्नुपर्छ। यो हामी सबैको साझा दायित्व हो। त्यसका लागि हामी हरेक विषयलाई आलोचनात्मक ढङ्गले हेर्ने, आलोचनात्मक ढङ्गले चाहिँ प्रस्तुत हुने र त्यसको समाधानका लागि पहलकदमी गर्ने, कमी पक्षलाई सच्याउने, राम्रो पक्षलाई समर्थन गर्ने र त्यसलाई प्रोत्साहन गर्ने, यो तरिकाबाट गएर हामी अगाडि बढ्नुपर्छ,
जुन अहिले टिआरसी विधेयकमा सहमति जुटेर पारित पनि भइसकेको छ, यो टिआरसी विधेयकले चाहिँ पीडितहरूलाई न्याय दिन सक्ला?
सक्नुपर्छ। यसमा दुईटा पक्ष हुन्छन्। एउटा त यत्रो लामो समयदेखि चाहिँ पारित हुन नसकेको, दलहरूको बिचमा सहमति हुन नसकेको, सिङ्गो देशमा एउटा चाहिँ यसप्रति समझदारी हुन नसकेको अवस्था अन्त्य भयो, यो सुखद कुरा भयो। दोस्रो कुरा, अब टिआरसी विधेयक आफैमा यो कति पूर्ण भयो भनेर तेस्रो केस्रा केस्रा हेऱ्यो भने त्यहाँ केही नपुग अथवा अपुग अथवा कमी पक्ष पनि होलान्, म छैनन् भन्दिनँ, हुन सक्छन्। यदि त्यस्तो छ भने त्यसलाई पनि भोलिका दिनमा हामीले सच्याएर जान सक्छौँ। तर के छ भन्दाखेरि यो चाहिँ विधेयकले हाम्रो जस्तो अन्तर्राष्ट्रिय चाहिँ फौजदारी अभियोग सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता होइन, संयुक्त राष्ट्रसङ्घको फैसला, के अरे हाम्रो सर्वोच्च अदालतको फैसला, हाम्रो चाहिँ के छ भन्दाखेरि पीडितहरूले न्याय पाउनुपर्दछ भन्ने कुरा हाम्रो आम रूपमा स्थापित भएको मान्यता, पीडकहरूले दण्डित हुनुपर्छ भन्ने कुराको अपेक्षा, यो कुरालाई चाहिँ पुरा गर्ने हिसाबले यो चाहिँ कानुन बनेको छ। यो कानुन चाहिँ व्यवस्थित रूपले कार्यान्वयन हुनुपर्छ र कार्यान्वयनको प्रक्रियामा चाहिँ कहीँ फेरि कानुनी रूपले जटिलता देखा पर्यो, अपुग भयो भने हामी त्यसलाई फेरि सच्याएर जान सक्छौँ।
तपाईँको अन्तिम प्रश्न, तपाईँहरूको यो जुन एक महिनाको जुन सत्ताको यात्रा छ कस्तो रह्यो यहाँ तपाईँको तर्फबाट?
यो चाहिँ एक महिनामा चाहिँ नेकपा एमाले र कङ्ग्रेसको सहितका दलहरूको सहभागितामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि दुई तीनवटा सकारात्मक सन्देशहरू, केही महत्त्वपूर्ण सन्देशहरू आएका छन्। पहिलो कुरा त यो सरकार बन्दाखेरि नै यसले चाहिँ पहिलो निर्णयबाटै फुल क्याबिनेट बनायो। पहिला पहिला जस्तो यो चाहिँ मन्त्री छान्न सकसको स्थिति देखिएन, नलाइकन सुरुमै एक झडकमै सबै काम सम्पन्न भएर सम्पूर्ण मन्त्रालयहरू आफ्नो काममा जुटिराखेका छन् र उनीहरूले आफ्नो चाहिँ कार्यविधि क्यालेन्डर बनाएर कामहरू गर्दैछन्।
एक महिना दुई महिना समय नलागिकन सुरुमै
यो एउटा सकारात्मक कुरा हो। अर्को चाहिँ यो सरकार बनेपछि चाहिँ जुन सेयर मार्केट लगायतको बजार पुँजी परिचालनमा, पुँजी बजारमा जुन निराशा थियो, नेपालको पुँजी बजार चाहिँ उत्साहित भएर आयो,
एकदम उच्च बिन्दुमा पनि पुगेको छ,
उच्च बिन्दुमा पुगेको छ। यो दोस्रो कुरा भयो, आर्थिक परिचालन, अर्थतन्त्रको परिचालन यो कुरा भयो। अर्को भनेको चाहिँ टिआरसी विधेयक पास भयो, होइन, पास भयो।
एउटा स्वाभाविक विषय पनि हो।
र त्यस पछाडि अरू चाहिँ नेपालमा चाहिँ पहिला चाहिँ अब यो देशमा चाहिँ सबै खत्तम, सबै बर्बाद, यो आशा गर्ने कहीँ ठाउँ छैन, विश्वास गर्ने कहीँ ठाउँ छैन भन्ने जुन निराशा, जुन एउटा चाहिँ हतोत्साहित र अविश्वासको जुन वातावरण थियो, यसले चाहिँ एउटा आशाको जागृत गरेको छ, विश्वास पैदा गरेको छ, भरोसा पैदा गरेको छ। अब यो जागृत भएको आशा, विश्वास र भरोसालाई चाहिँ कामबाट परिणाममुखी काम गरेर, रिजल्ट ओरिएन्टेड काम गरेर यसलाई थप चाहिँ के छ भन्दाखेरि ए हुन्छ, हामी गर्न सक्छौँ भन्ने चाहिँ परिस्थितिको विकास गर्ने हिसाबले सरकारले आफ्नो कामलाई अझै गतिका साथ अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ प्रतिनिधि सभाले बनाउनु पर्ने कानुनहरू समयमा बनाउने, त्यसका आधारमा प्रदेश र स्थानीय तहहरूले बनाउने कानुन बनाउने कामलाई गति प्रदान गर्ने र विकास खर्च अत्यन्त न्यून विकास खर्च हुने, एकातिर विकास खर्च नै कम, त्यसमाथि पनि छुट्याइएको पैसा पनि विकासमा चाहिँ खर्च नहुने, भएको काम चाहिँ गुणस्तरीय नहुने जुन प्रकारको कुरा छन्। अब विकास खर्च कम्तीमा कुनै पनि आयोजनामा चाहिँ 80-85% भन्दा कम चाहिँ फलानु आयोजनाको पैसा खर्च चाहिँ त्योभन्दा बढी न्यूनतम चाहिँ 80-85% प्लस चाहिँ विकास खर्चमा चाहिँ प्रगति भयो भन्ने कुरा चाहिँ हामीले यो पहिलो चौमासिकभित्र अब त्यो यो आर्थिक वर्षमा त्यस हिसाबले जान्छ। राजस्व सङ्कलनमा त्यो हिसाबले अपेक्षाभन्दा बेसी चाहिँ गर्न सकिन्छ र अरू चाहिँ दात्री निकायहरूको विदेशी चाहिँ सहयोगको पनि हामीले त्यस रूपमा चाहिँ वृद्धि गरेर जान सक्छौँ भन्ने कुराको सन्देश दिन सक्ने गरी सरकार अगाडि बढ्नुपर्छ।
विशेष विधेयकमा चाहिँ छलफल भइरहेको थियो, कारणवश चाहिँ अर्को सूचना नआएसम्मलाई बैठक स्थगित भएको छ। खास कारण चाहिँ के मानिन्छ?
अनि यस्तो यहाँलाई थाहा भएकै कुरा हो कि यो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा राष्ट्रिय सभाबाट आएको चाहिँ सूचनासहित आएको विधेयकको बारेमा चाहिँ हामी छलफल गरिराखेका छौँ। यसमा विभिन्न संशोधनकर्ता मान्यहरूसँगको चाहिँ छलफल जारी नै छ र आज विशेष गरेर चाहिँ विज्ञ व्यक्तित्वहरूसँग चाहिँ छलफलको कार्यक्रम थियो। यो कार्यक्रममा अकस्मात मन्त्रीज्यूलाई मलाई लाग्छ राष्ट्रिय सभाको उसमा पनि चाहिँ बैठकमा पनि उपस्थित हुनुपर्ने भएकोले मन्त्रीज्यू गएपछि यो बैठक हाम्रो नियमावली अनुसार समितिको बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुने भन्ने प्रावधान भएको हुनाले यसमा कुनै समितिप्रति अरू असहयोग आदि इत्यादि भन्दा पनि हामीले हाम्रो नियमावलीमा भएका प्रक्रियालाई चाहिँ फलो गरौँ भन्ने हिसाबले चाहिँ बैठक स्थगित भएको, अरू केही पनि होइन।
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
अनि टिआरसी विधेयक त यहाँलाई थाहा छ कि यसमा सदनमा सबै शीर्ष नेताहरूले यसको बारेमा सम्बोधन गरिसक्नु भएको छ। टिआरसी विधेयक हाम्रो समितिमा आएको थियो र हाम्रो समितिमा उपसमितिले चारवटा बुँदाहरूमा असहमतिको बुँदाहरूमा चाहिँ पुनः छलफल गरेर टुङ्गो लगाउने गरेर जुन समितिमा पठाएको थियो समितिमा पनि हामी लामो छलफल गऱ्यौँ र त्यो लामो छलफलको प्रक्रिया पछाडि जो चारवटा बुँदाहरू थिए ती चारवटा बुँदामा पनि सबै दलहरूमा एउटा सहमति जुटिसकेपछि समितिमा त्यो पारित भएको छ र हाम्रो प्रतिनिधि सभामा पनि पारित भइसकेको छ।
पीडितहरूले न्याय पाउनुहुन्छ,
मलाई लाग्छ न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ भनेर नै यस के अरे विधेयक चाहिँ पारित गरिएको छ।
त्यो विधेयक अलिकति कार्यान्वयनमुखी हुन्छ।
कार्यान्वयनमुखी त के हो त भने विधेयक पारित भइसकेपछि कार्यान्वयन गर्नै पर्छ, होइन, गर्नुपर्छ, सरकारले गर्छ।
अनि कतिपय विधेयक त्यस्तै अल्पत्र छन्, फेरि कार्यान्वयन भयो।
अनि कतिपय विधेयकहरू छन्, तर कतिपय विधेयकहरू र यो विधेयकमा पनि स्वाभाविक रूपमा आम जनताहरू, पीडितहरू र सरकारवाला पक्षहरूले चाहिँ गर्ने प्रश्न भनेको चाहिँ के हो भने यो विधेयक त बन्यो, पारित भयो, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ हो, त्यो चिन्ता त छ। तर पनि हामीले के विश्वास गरौँ, आशा गरौँ भने यो कार्यान्वयन हुन्छ।
यो जुन भ्रष्टाचारको 5 वर्ष हदम्याद छ नि मान्यज्यू, यो विषयमा चाहिँ किन अलिकति आलोचना भइरहेछ एकदमै?
हजुर,
यो 5 वर्ष हदम्याद बनाउनु हुँदैन, गलत हो यो सरकारले ल्याउन लागेको नीति।
होइन, यो भ्रष्टाचार सम्बन्धी यो चाहिँ अन्तर्राष्ट्रिय सन्धि अनुसार चाहिँ नेपाल चाहिँ सदस्य राष्ट्र भएको हुनाले त्यसलाई पनि चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ नेपालले चाहिँ यो विधेयकलाई मलाई लाग्छ 23 सन् 2011मा हाम्रो संसदबाट चाहिँ अनुमोदित गरिसकेको छ। त्यो अनुमोदित गरिसकेपछि अब नेपालको चाहिँ भ्रष्टाचार चाहिँ निवारण ऐनलाई चाहिँ नेपालको संविधान विभिन्न ऐन कानुनहरूसँग म्याच खाने गरेर यसलाई आवश्यक संशोधनको लागि चाहिँ सदनमा चाहिँ आएको छ। संशोधनमा आएपछि अहिले एउटा हल्ला चाहिँ के चलिराखेको छ भने भ्रष्टाचारका सम्बन्धमा चाहिँ 5 वर्ष म्यादका बारेमा चाहिँ विशेष चर्चा चाहिँ मेरो आफ्नो धारणा चाहिँ के हो त भने भ्रष्टाचार गर्ने भनेको वास्तवमा चाहिँ अपराध हो, होइन। यो अपराधलाई कुनै पनि अवस्था मान्छे मरिसकेको छ भने पनि, मान्छे मरिसकेको अवस्थामा पनि उसले भ्रष्टाचार गरेको छ भन्ने प्रमाणित भयो भने उसको घर घरानाबाट राज्यले चाहिँ असुल उपर गर्नुपर्छ। यो अब नै हो, त्यो असुल उपर गर्नुपर्छ।
अनि सबैको धारणा यही छ, फेरि जनताको धारणा पनि यही छ,
यो त गलत कुरा हो। यो त कस्तो हो भने कसैका प्रति लक्षित गरेर 5 वर्षको चाहिँ के अरे म्याद भने जस्तै हुन आउँछ, त्यो चाहिँ राम्रो होइन।
यो त 5 वर्ष हदम्याद यो कार्यान्वयन हुँदैन भन्नु,
यो हुनु त्यो हुनु कार्यान्वयन हुनु हुँदैन। त्यो हुने भयो भने त के हुन्छ भने त्यो त भ्रष्टाचारी त उम्किन्छ।
भ्रष्टाचारी उम्किन्छन्।
त्यस कारण चाहिँ मेरो प्रश्न धारणा के हो भने यो 5 वर्ष म्याद चाहिँ राख्नु हुँदैन।
अहिले कतिपय जनताहरू चाहिँ अब हामीले बङ्गलादेशको अवस्था नेपालमा पनि सिर्जना गर्छौँ भनेर युवाहरू यो देशको भ्रष्टाचार, यो भ्रष्टाचारको यो हदम्याद विभिन्न विषयलाई लिएर सडकको माहौल तताइरहनु भएको छ। तपाईँहरू अहिले कसरी हेरिरहनु भएको छ यो विषयलाई चाहिँ?
अब एउटा यसलाई दुईवटा किसिमले चाहिँ हेर्नुपर्छ। एउटा बङ्गलादेशमा जुन प्रकारको चाहिँ अलिकति दमन थियो, लोकतन्त्रप्रति नै वास्तवमा चाहिँ प्रश्न चिन्ह खडा गर्ने गरेर विरोधीहरूलाई, विपक्षीहरूलाई चाहिँ दमन गर्ने, एकतर्फी किसिमले चाहिँ चलाउने जुन प्रकारको चाहिँ नोकरशाहीपन देखा परेको थियो, त्यसले पनि स्वाभाविक र एउटा विद्रोह चाहिँ सिर्जना गरेको। ठ्याक्कै त्यो स्थिति नेपालमा छैन, त्यसले चाहिँ बङ्गलादेश सिर्जना गर्छ भन्ने कुरो त हुँदैन। तर सत्तामा बसिसकेपछि सरकारले जनताका आवाजहरू नसुन्ने, युवाहरूको चाहिँ के अरे समस्याहरूको चाहिँ समाधान चाहिँ नगर्ने, राष्ट्रलाई अगाडि बढाउनुतिर नलाग्ने, भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्ने चाहिँ कुराहरू चाहिँ प्रतिपक्षमा हुँदाखेरि बस्ने, सत्ता पक्षमा गएपछि त्यसपछि उदासीन देखिने रवैया यदि सत्ता पक्षसँग भयो भने स्वाभाविक रूपमा बङ्गलादेश जस्तै घटनाक्रम चाहिँ यसमा नदोहोरिएला भन्न सकिँदैन।
अहिले प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
त्यसप्रति चाहिँ सजग रहनु अनि प्रतिपक्षले हामी रचनात्मक सुझावको चाहिँ लागि चाहिँ सरकारलाई चाहिँ हामीले झकझक्याउँछौँ, हामीले आफ्नो जनतालाई पनि त्यही कुरा राख्छौँ।
यो जुन अहिले माओवादी पार्टीमा अलिकति खटपट देखिरहेको छ नि, यो प्रश्न पारिदिनुहोस् न आज, के हो खटपट चाहिँ यो खास?
अनि यो खटपट चाहिँ पार्टीमा देखा पर्ने स्वाभाविक प्रकारको एउटा बहस हुन्छ, छलफल हुन्छ। योभन्दा पहिले पनि थियो, सबै पार्टीहरूमा कहीँ न कहीँ कुनै न कुनै एउटा बहसहरू भइरहेका हुन्छ, त्यो त्यति मात्र, अरू केही पनि होइन।
अनि प्रचण्डसँग वाक्कै भएको माओवादी भएको नेतृत्वसँग चाहिँ,
प्रचण्डसँग वाक्क भएर को चाहिँ आउँछ त? अब प्रचण्डको विकल्पमा को आउँछ त अहिले? त्यसो भए त्यो चाहिँ थियो 35 त के है, नेपालको राजनीति, दुनियाँका राजनीति इतिहास हेर्नुहोस् त, बडे बडे नेताहरू।
अनि 35 वर्षसम्म ठिक हो उहाँको यो अहिले
त्यस कारण उमेरले चाहिँ राजनीतिको नेतृत्व गर्ने होइन, विकल्प होइन।
विकल्प खोज्ने बेला भएको छैन,
राजनीतिक नेतृत्वमा कुनै पनि निर्विकल्प वस्तु चाहिँ हुँदैन समाजमा, विकल्प चाहिँ हुन्छ, तर त्यसको पनि एउटा निश्चित सीमाहरू हुन्छ, अवस्थाहरू आउँछ, आन्दोलनका चाहिँ घटनाक्रमहरू हुन्छन् होइन, विभिन्न उतार चढावहरूमा चाहिँ आन्दोलनले आफै नेतृत्व पैदा गर्ने त्यो अवस्था आयो भने स्वाभाविक रूपमा प्रचण्डको नेतृत्वहरू कसैले लिएला, तर अहिले प्रचण्डको विकल्प हामीले सोचिराखेका छैनौँ।
अलिक परिवारवाद हाबी भयो भन्ने कुरा पनि छ नि मान्ने।
होइन, परिवारवाद चाहिँ यसो होइन, त्यो परिवारवाद चाहिँ भन्नाको मतलब चाहिँ विभिन्न ठाउँमा चाहिँ परिवारका मान्छेहरू चाहिँ लागेको देखेपछि यो फलानुले श्रीमती बनायो, श्रीमान बनायो, छोरा बनायो, छोरी बनायो आयो भन्ने कुराहरू चाहिँ आउने गर्छन्। त्यसलाई चाहिँ परिवारको कुन मान्छे आयो, परिवारको कुन सदस्य देखा पर्यो भन्ने भन्दा पनि त्यो सदस्यले आन्दोलनमा कति कन्ट्रिब्युसन गरेको छ होइन, लोकतन्त्रको लागि, आन्दोलनको लागि, समाज परिवर्तनको लागि उसले कति चाहिँ योगदान गरेको छ भन्ने कुराबाट चाहिँ मापन गर्यो भनेपछि हामी ठिक ठाउँमा पुग्छौँ।
यो जुन अलिकति यो हल्ला के छ भन्दाखेरि माओवादी र अब नेकपा यस ग्याबिन थालेका हुन् भनेर अलिकति बाहिर समाचार पनि आइरहेका छन्, हल्ला चलिरहेको छ।
होइन होइन
माओवादीलाई हटाएर नाम चाहिँ नेकपा यसमा नै सहमति भएको छ, जुटेको छ भन्ने हल्ला कुरा छ।
होइन, त्यसो चाहिँ त्यो कुरो त मैले सुनेकै छैन।
के हो यो खास?
म चाहिँ अब यो अहिले भर्खरै थायी कमिटीको बैठक पनि बस्यो होइन, पदाधिकारीको बैठक बस्ने गर्यो। एउटा कुरा के हो भने माओवादीले भन्दै आएको र आज चाहिँ देशमा चाहिँ वामपन्थीहरूको जुन प्रकारको ध्रुवीकरण चाहिँ देखा पर्नुपर्ने हो होइन, अथवा वामपन्थीको जुन जनमत छ नेपालमा, त्यो जनमत हुँदाहुँदै पनि वामपन्थीले एकअर्कामा चाहिँ आक्षेप लगाएर चाहिँ विभाजित अवस्थामा जो छन् त्यो मनोविज्ञानले केन्द्रित गर्नुपर्छ भन्ने एउटा आम जनताको चाहिँ चासो छ होइन, उनीहरूको चाहिँ भनाइ छ। त्यस हिसाबले विचार मिल्न सक्ने शक्तिहरूसँग चाहिँ पार्टी एकता र इस्यु मिल्नेहरूसँग चाहिँ राष्ट्रिय एजेन्डाहरूमा चाहिँ एकमत हुन सक्ने शक्तिहरूसँग चाहिँ संयुक्त मोर्चा गर्ने सन्दर्भमा चाहिँ समाजवादी मोर्चा चाहिँ बनाइएको हो। पार्टी एकताको कुराहरू चाहिँ स्वाभाविक रूपमा वामपन्थी शक्तिहरूको बिचको चाहिँ एकता र ध्रुवीकरण चाहिँ अहिले चलिराखेको बेलामा अहिले ठ्याक्कै चाहिँ फेरि पार्टी एकता भइहाल्ने भन्ने कुरो चाहिँ चलेको छैन, त्यो हल्ला मात्रै हो, हल्ला मात्रै।
यो हल्ला मात्रै हो भनेपछि। यो जुन कुनै बेला 220 सिट भएको माओवादी अहिले खुम्चिएर 30-35 सिटमा आइसकेको छ, यो खास के तपाईँहरू कमजोरी के जस्तो लाग्छ?
अनि त्यो त समाजमा चल्ने उतार चढावहरूको बिचमा ठुलो होइन, ठुलो भयो होइन, पत्याउने छोडेका हुन् कि होइनन् भन्ने कुरो त यस्तो हो।
जनताले पत्याउन छोडेका हुन् माओवादीलाई?
अब पहिलो कुरा शक्तिको चाहिँ विन्यास अथवा शक्ति सानो र ठुलो भन्ने कुरा चाहिँ भइ नै राख्छ। ठुलो शक्ति सानोमा परिणत हुन्छ, सानो शक्ति ठुलोमा पनि परिणत हुन्छ। स्वभावैले जनताको चाहिँ जनमत चाहिँ अहिले संसदीय सिट सङ्ख्याको आधारमा हेर्ने हो भने चाहिँ घटेको कुरा पक्का हो। यो कुरा माओवादीले चाहिँ समीक्षा गर्छ। यसका कैयौँ कारणहरू छन्। पार्टी विभाजन भएको छ, त्यसपछि गएर कार्यशैलीहरूमा चाहिँ बिग्रिए कि नेताहरू चाहिँ अलिकति सुविधामुखी भए कि भन्ने गुनासाहरू होइन, जिज्ञासाहरू जनताहरूमा कार्यकर्तामा रहिआएको छ। त्यसलाई करेक्सन गर्दै अब आउने चुनावमा फेरि माओवादीले आफूलाई एउटा सशक्त शक्तिको रूपमा उभ्याउने प्रयत्न गर्नुपर्छ र त्यो गरी पनि राखेको छ।
कतिपयले यो कारण, यो सिट क्षमता घट्नु, माओवादी चाहिँ घट्दै जानुको कारण चाहिँ एउटा चाहिँ माओवादी चाहिँ सत्तातिर लम्किएर हो भन्ने पनि एउटा भन्छन्। यसलाई कसरी हेर्नु भएको?
स्वभावैले सत्तातिर जाँदाखेरि जनतासँगको चाहिँ दैनिक भेटघाटहरू चाहिँ कमै हुन्छ, किनभने सत्ता सञ्चालन सम्बन्धी कामहरूमा चाहिँ अलिकति चाहिँ शीर्ष नेताहरू चाहिँ त्यहाँ केन्द्रित हुनुपर्ने अवस्थाले जनतासँगको सम्बन्ध अलिकति टाढेको कुरा स्वाभाविक रूपमा हो होइन। त्यसैले अब सत्ताकै लागि यसो भयो भन्ने भन्दा पनि यसको समीक्षा चाहिँ हुन्छ, किनभने यो ठुला शक्तिहरू चाहिँ सानोमा परिणत हुन्छन्, सानो शक्तिहरू चाहिँ ठुलामा परिणत हुन्छन्। समाजमा चल्ने एउटा उतार चढावमा यस्तो भइ नै रहन्छ।
यसको समाधान के छ?
यसको समाधान भनेको त फेरि पनि पार्टीले आफूलाई चाहिँ जनतामा लैजाने, जनताको गुनासाहरू चाहिँ सुन्ने, आफूलाई आफूमा भएका कमी कमजोरीलाई चाहिँ करेक्सन गर्ने, पार्टीमा चाहिँ एक ढिक्का एकता कायम गरेर चाहिँ जाने भन्दा अर्को विकल्प छैन।